नमस्कार,
नमस्कार, राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल।
म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। निर्वाचन आयोगद्वारा वैशाख 30 गते सार्वजनिक बिदा दिन सरकार समक्ष अनुरोध। 1,53,002 जना उम्मेद्वारहरूको मनोनयन दर्ता।
नेकपा एकीकृत समाजवादी र ए नेकपा पार्टी बीच एकीकरण, धेरै पार्टीमा रहनुभन्दा संगठित भएर समाज परिवर्तनमा योगदान गर्न सकिने अध्यक्ष नेपालको भनाई।
चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 5.49% रहने तथ्याङ्क विभागको प्रक्षेपण। कुल ग्रास्त उत्पादन 48 खर्ब पुग्ने अनुमान।
रुसले ग्यास व्यापारलाई हतियारको रूपमा प्रयोग गरेको युरोपेली युनियनको आरोप, रुसमा यसको उल्टो असर पर्ने बेलायतको दावी।
र 24औं पौडी प्रतियोगिता वैशाख 22 र 23 गते गर्ने नेपाल पौडी सङ्घको भनाई। 23 विधामा प्रतिस्पर्धा हुने जानकारी।
अब पुरा समाचार। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन हुने वैशाख 30 गतेको दिन सार्वजनिक बिदा दिन सरकार समक्ष अनुरोध गरेको छ। बिहिबार आयोगको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले निर्वाचनको दिन नेपालभर सार्वजनिक बिदा दिन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने आयोगले निर्णय गरेको बताउनुभयो। त्यस्तै मतदान केन्द्र रहेको विद्यालयहरूमा वैशाख 28 गतेदेखि 30 गतेसम्म भौतिक रूपमा पठन पाठन बन्द गर्न आयोगले सरकारलाई अनुरोध गरेको छ। त्यसैगरी मतदान स्थल तथा मतदान केन्द्र तोकिएका सार्वजनिक विद्यालय, वडा कार्यालय, स्वास्थ्य चौकी तथा अन्य भवन एवं भौतिक संरचनालाई वैशाख 28 गतेदेखि 30 गतेसम्म प्रयोग गर्न दिन पनि आयोगले संघीय मामिला मन्त्रालय मार्फत सबै स्थानीय तहसँग माग गरेको छ।
मतदान तथा निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालन गर्न मिति 2079 वैशाख 28 गतेदेखि मिति 2079 वैशाख 30 गतेसम्म 3 दिनका लागि मतदान स्थल तथा मतदान केन्द्र रहेका विद्यालयहरूको उपयोग गर्नुपर्ने भएकोले उक्त मतदान केन्द्र तोकिएका विद्यालयहरूका विद्यार्थीहरूको भौतिक उपस्थिति नगराउन र सो अवधिमा विद्यार्थीहरूलाई वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था मिलाउन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने।
सहायक प्रवक्ता अर्यालले निर्वाचन आयोगमा बिहिबार आएको तथ्याङ्क अनुसार 1,53,002 जना उम्मेद्वारको मनोनयन दर्ता भएको बताउनुभयो।
आजसम्म 72 जिल्लाका लागि 1,77,75,000 मतपत्र छपाई सम्पन्न भएको छ। हालसम्म 33 जिल्लाका लागि 51,81,000 मतपत्र ढुवानी गरिएको छ। दिउँसो 3:30 बजेसम्म प्रविष्ट भएको कम्प्युटरमा प्रविष्ट भएको तथ्याङ्क अनुसार 1,53,002 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ।
आयोगले बिहिबारसम्ममा 72 जिल्लाका लागि 1,77,75,000 मतपत्र छपाई गरिसकेको र 33 जिल्लाका लागि 51,81,000 मतपत्र ढुवानी गरिसकिएको जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र एकीकृत नेपाल कम्युनिस्ट पार्टी बीच पार्टी एकीकरण भएको छ। पार्टी एकीकरण कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धेरै पार्टीमा रहनुभन्दा एक ठाउँमा संगठित भएर समाज परिवर्तनमा योगदान गर्न सकिने बताउनुभयो। राजनीतिक मुद्दा स्थापित गर्नका लागि भूमिका खेले जस्तै आफ्नो पार्टीले अब आर्थिक, पर्यावरणीय र प्राविधिक मुद्दाहरू समेत स्थापित गर्न भूमिका खेल्ने बताउनुभयो।
यो पार्टीले जसरी राजनीतिक क्रान्तिको अगुवाई गरेको थियो, अब आर्थिक क्रान्तिको पनि अगुवाई गर्नेछ, सांस्कृतिक क्रान्तिको पनि अगुवाई गर्नेछ, सामाजिक क्रान्तिको पनि अगुवाई गर्नेछ, अनि त्यसपछि प्राविधिक क्रान्तिको पनि अगुवाई गर्नेछ, अनि पर्यावरणीय क्रान्तिको पनि अगुवाई गर्नेछ।
स्थानीय तहमा पार्टी र गठबन्धनका उम्मेद्वारलाई जिताउन भूमिका खेल्न आग्रह गर्दै अध्यक्ष नेपालले सत्ता साझेदारी हुन नसकेका ठाउँमा साझा उम्मेद्वार टुङ्ग्याउन गठबन्धनभित्र छलफल चलिरहेको बताउनुभयो। नयाँ पार्टीबाट आबद्ध हुन आएकादेखि पार्टीभित्रका नेतालाई टिकट वितरण गर्दा उपादेयताका आधारमा गर्न समेत उहाँले निर्देशन दिनुभएको छ। आफू सरकारमा छँदा गरेका राम्रा कार्यको जस नेकपा एमाले लिन नमिल्ने समेत अध्यक्ष नेपालको जिकिर छ।
2051 सालमा बुढापाकालाई भत्ता दिनेको सुरुवात हामीले नै गरेका थियौँ। हामीले नै अपाङ्गता भएकाहरूलाई विशेष सहुलियत दिनुपर्ने, एकल महिलाहरूलाई भत्ताको व्यवस्था गर्ने, यी सबै कामहरू हामीले नै सुरु गर्यौँ नेपालको राजनीतिमा, अरूले होइन। र यहाँ अहिले म सुन्दैछु कि एमालेको ओली गुटले त्यो त हामीले पो गऱ्यौँ भनिरहेका छन्, उनको त कुनै भूमिकै रहेको थिएन।
नेकपाका अध्यक्ष आलोक रायमाझीले जनयुद्धलाई शान्ति वार्तामा परिणत गर्नदेखि प्राप्त भएका मुद्दाहरू स्थापित गर्न माधव नेपालले गरेका योगदान रहेको स्मरण गर्दै राजनीतिक र वैचारिक स्पष्टता पश्चात आफूहरू पार्टीमा समाहित हुन आएको बताउनुभयो।
जनयुद्धलाई त्यति बेला शान्ति प्रक्रियामा ल्याउनको निमित्त 12 बुँदे को ड्राफ्टकर्ताको रूपमा पनि हामीले कमरेड माधव नेपाललाई चिन्नुपर्छ। त्यस कारणले पनि हामीले आज माधव नेपाल कमरेडकोले नेतृत्व गरेको पार्टी वैचारिक हिसाबले, राजनीतिक हिसाबले, व्यवहारिक हिसाबले, सम्पूर्ण हिसाबले ठिक छ भनेर हामीले एकताको प्रयास सुरु गरेका छौँ।
एकीकृत कम्युनिस्ट पार्टी जनयुद्ध पृष्ठभूमिबाट विकसित पार्टी हो। माओवादी केन्द्र र नेकपा एमाले बीच पार्टी एकीकरण भएपछि नेता रायमाझी गोपाल किराँती नेतृत्वको ए नेकपामा थिए। पार्टी विभाजनपछि उनी एकीकृत समाजवादीमा समाहित हुन आएका हुन्।
केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.84% वृद्धि हुने प्रक्षेपण गरेको छ। विभागले प्रक्षेपण गरेको आर्थिक वृद्धि दर एसियाली विकास बैङ्क, विश्व बैङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको अनुमानभन्दा बढी हो।
चालु आर्थिक वर्षमा अध्यादेश बजेटले 6.5% आर्थिक वृद्धिको लक्ष्य राखेकोमा वर्तमान सरकारले प्रतिस्थापन बजेट मार्फत 7% को आर्थिक वृद्धि हुने लक्ष्य राखेको थियो। तर मुलुकको बिग्रदो अर्थतन्त्र र खस्किएको आर्थिक सूचकलाई हेर्दा अहिले 3.4% मात्र आर्थिक वृद्धि दर हुने अर्थविदहरूले बताउँदै आएका छन्। यद्यपि तथ्याङ्क विभागले गरेको आर्थिक वर्ष 2078-79 को राष्ट्रिय लेखा तथ्याङ्क र बजार मूल्य अनुसार नेपालको आर्थिक वृद्धि दर 5.84% वृद्धि हुने प्रक्षेपण गरिएको छ। विभागले अनुमान गरेको आर्थिक वृद्धि दर एक दशकको औसत वृद्धिभन्दा बढी हो।
बजार मूल्यमा अहिलेको राष्ट्रिय लेखा अनुमानमा आर्थिक वृद्धि दर 5.8%ले हुने प्रारम्भिक अनुमान गरेका छौँ र पोहोर साल हामीले 4.01%ले चाहिँ वृद्धि हुन्छ भनेर भनेका थियौँ। त्यसलाई परिमार्जन गर्दा त्यो वृद्धि दर चाहिँ 4.3मा पुगेको छ भने त्योभन्दा अझ अघिल्लो सालको वृद्धि दर ऋणात्मक 2.1 हुन्छ भनेका थियौँ। त्यसलाई परिमार्जन गर्दा त्यो 2.1 चाहिँ अलिकता परिमार्जन भएर -2.4 भएको चाहिँ अवस्था छ अहिले।
विभागको यो आँकडा नेपालको कृषि क्षेत्रको आर्थिक वृद्धि दर 2.3% र गैर कृषि क्षेत्रको वृद्धि दर 6.9% भएको आधारमा पनि अनुमान गरिएको हो। कोरोना कहरका कारण अघिल्लो वर्ष आर्थिक वृद्धि ऋणात्मक हुन पुगेको थियो। कोरोना कहरबाट उठ्न खोजेको अर्थतन्त्र गत वर्ष भने 3.93% आर्थिक वृद्धि भएको संशोधित अनुमान विभागले सार्वजनिक गरेको छ। विभागका अनुसार यो वर्ष नेपालीको वार्षिक आम्दानीमा पनि वृद्धि भएको छ।
जिडिपीलाई टोटल पपुलेसनले भाग गर्यो भने प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन आउँछ। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन चाहिँ 1372 रुपियाँ। अब यो प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादनमा हामीले चाहिँ आफ्नै साधन स्रोतले चाहिँ बाहिरबाट कमाएर ल्याएको अथवा आफ्नै क्यापिटल इन्भेस्ट गरेर ल्याएको पैसा जोड्यौँ भने यो चाहिँ जिएनआई ग्रस नेसनल इन्कम भनेर भन्छ।
त्यस्तै नेपालको कुल गार्हस्थ उत्पादन जिडिपीमा पनि वृद्धि भएको छ। गत आर्थिक वर्षको तुलनामा यो वर्ष जिडिपीको आकार 3 खर्ब 72 अर्ब 27 करोड रुपैयाँले बढेको छ। नेपालको कुल गार्हस्थ उत्पादन जिडिपी आधारभूत मूल्यमा 41 खर्ब 5 अर्ब 54 करोड रुपैयाँ पुगेको छ। गत वर्ष यसको आकार 37 खर्ब 33 अर्ब 27 करोड रुपैयाँ रहेको थियो। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ।
पाँच दलीय सत्ता गठबन्धनबाट काठमाडौँ महानगरपालिकामा मेयरकी उम्मेद्वार रहनुभएकी सृजना सिंहले आफ्नो संकल्प पत्र सार्वजनिक गर्नुभएको छ। उहाँले काठमाडौँ महानगरको मेयर बनेपछि आफूले गर्ने 7 प्रतिबद्धता सार्वजनिक गर्नुभएको हो।
बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी पाँच दलीय सत्ता गठबन्धनबाट मेयरकी साझा उम्मेद्वार बन्नुभएकी नेपाली काङ्ग्रेसकी नेत्री सिर्जना सिंहले मेयर बनेपछि आफूले गर्ने कामको संकल्प सार्वजनिक गर्नुभएको छ। सिर्जना सिंहका साथ सको संकल्प नाम दिइएको संकल्प पत्रमा सेवा र सुशासन, स्वास्थ्य, शिक्षा तथा सामाजिक सुरक्षा, स्वच्छ सफा दिगो पर्यावरण, सुरक्षित सहर, संस्कृति, सम्पदा र सभ्यता, सबल र समुन्नत पूर्वाधार, सबल युवा, स्वावलम्बी महिला, सृजनशील महानगरवासी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नगर प्रमुख बनेपछि नगरमा सुशासन कायम गरी भ्रष्टाचार मुक्त बनाउनेमा आफ्नो ध्यान केन्द्रित हुने उहाँको भनाइ छ।
मेयर भएपछि सबैभन्दा पहिला मैले महानगरभित्र भ्रष्टाचार मुक्त सेवा र सुविधा तुरन्त हुने गरेर चुस्त र दुस्त पार्नेछु भनेर म सम्पूर्णलाई विश्वस्त दिलाउन चाहन्छु। सबैभन्दा काठमाडौँमा विकराल देखिएको समस्या यो फोहोरको समस्या हो। अहिले हामी आउँदा पनि यहाँ बाटोमा देखिरहेका छौँ। त्यो फोहोर समाधान गर्नपट्टि मेरो प्रमुख ध्यान हुनेछ।
साथै उहाँले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिलाई सुरक्षित अनुभव हुने गरी हिँडडुल गर्न सक्ने सहर बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। आफू नगर प्रमुख बनेपछि कमजोर आर्थिक अवस्था भएका महिलाका लागि विशेष प्याकेज ल्याइने उहाँको भनाइ छ। कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँ महानगरलाई ठुल्ठुला सपना बाँड्ने भन्दा ससाना समस्या समाधान गर्न सक्ने इच्छा शक्ति भएको मेयर चाहिएको बताउनुभयो। उहाँले प्रकाशमान सिंहको श्रीमती भएकै कारण सिर्जना सिंहलाई मेयर बन्न रोक्नु उहाँप्रतिको अन्याय हुने भनाइराख्नुभयो। मेयरका उम्मेद्वार सिर्जना सिंहमा अहङ्कार नभएको र उहाँ सिम्पल भएकाले सिर्जना सिंहले काठमाडौँ महानगरलाई महान घर बनाउन सक्ने महामन्त्री थापाले विश्वास व्यक्त गर्नुभयो।
तपाईँ सृजना सिंहबाट म्याजिक, चमत्कार, यहाँ अहिले यहाँ आएर धारा प्रवाह, यो त्यो उडन्ते, त्यो सबै कुरा अपेक्षा गर्नुहुन्छ भने तपाईँको अपेक्षा एकछिनपछि होइन रहेछ भन्ने लाग्छ। तपाईँ सृजना सिंहबाट मलाई सबै कुरा थाहा छ, मैले अहिले जितिसकेँ, मैले त नजित्ने कुरै छैन, मसँग त मैले त 2 लाख भोट ल्याउँछु। त्यो अहङ्कारको तपाईँ अपेक्षा गर्नुहुन्छ भने तपाईँ सृजना सिंहबाट त्यो पाउनुहुन्न। मैले बुझेको सृजना सिंहको सबभन्दा ठुलो सम्पत्ति भनेको सृजना सिंह is simple, सृजना सरल सृजना सबैभन्दा ठुलो र त्यो सरलता खोजेको।
त्यस्तै नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले काङ्ग्रेसले काठमाडौँ महानगरको मेयरमा महिलालाई अघि सारेको भन्दै महिला सहभागिताको यो अवसरलाई सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले एमालेबाट मेयरका उम्मेद्वार बन्नुभएका केशव स्थापितप्रति लक्षित गर्दै राजनीति कुनै मनोरञ्जनको विषय नभएको टिप्पणी समेत गर्नुभयो।
अब हाम्रो स्थापितजीको मैले सुनिरहेको छु, नोमिनेसन गरेर निस्किँदै गर्दा गेम is over. म भन्छु उहाँको गेम is over. अब बागमतीमा धेरै पानी बगिसकेको छ, फेरि फर्केर आउँछु भन्ने सपना नदेखे हुन्छ। राजनीति नै जसले ज्यादा मनोरञ्जन दिन्छ त्यसैलाई निर्वाचित गर्ने हो कि भन्ने भ्रम पैदा हुन थालेको छ। राजनीति भने मनोरञ्जनको विषय होइन।
कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता भीमसेनदास प्रधानले यसपटकको चुनावमा गठबन्धन बाध्यता बनेको भन्दै चुनावमा गठबन्धन र एमालेबीच नै मुख्य प्रतिस्पर्धा रहेको बताउनुभयो। क्यामेरामा जेपी श्रेष्ठका साथ महेश कठायत, काठमाडौँ।
नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तह निर्वाचनमा काङ्ग्रेसको उम्मेद्वारको मुख नहेरी रुखलाई हेरेर मतदान गर्न नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित नेपाली कङ्ग्रेस सुनापति गाउँपालिका केन्द्रित चुनावी अभियानको भेलालाई सम्बोधन गर्दै महामन्त्री शर्माले कङ्ग्रेसको उम्मेद्वारहरूको मुख नहेरी रुख चिन्हमा मतदान गर्न नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको हो। उहाँले जो जो व्यक्ति भएको भए पनि रुख चिन्ह लिएर उठेको कङ्ग्रेसको उम्मेद्वार भएको उल्लेख गर्दै व्यक्तिमा असन्तुष्टि भए पनि कङ्ग्रेस पार्टीलाई मत दिनुपर्ने बताउनुभयो। उहाँले पार्टीलाई व्यवस्थित बनाउनको लागि आफूहरू लागिरहेको पनि बताउनुभयो।
देशभरिका साथीहरूलाई उम्मेदवारी दर्ता भइसकेर टुङ्गोमा पुगिसकेको यो बेलामा अब मुख हेर्ने होइन, रुख हेर्ने हो र नेपाली काङ्ग्रेस पार्टीलाई विजयी गराउनका लागि एक ढिका भएर लाग्ने हो भन्ने म तिमीलाई आग्रह गर्न चाहन्छु।
महामन्त्री शर्माले 10 वर्षमा देशलाई बिजुली बेचेर धनी बनाउने सपना कङ्ग्रेसको रहेको बताउनुभयो। उहाँले एमसीसी परियोजना सफल भएर 10 वर्षमा हरेक नेपालीको चुल्होमा बिजुलीले खाना पकाउन सक्ने अवस्था आउने पनि उल्लेख गर्नुभयो। काठमाडौँको सडकमा डिजेल र पेट्रोलको गाडीहरूलाई विस्थापित गरेर विद्युतीय गाडी विस्तार गरिने पनि उहाँको भनाइरहेको छ।
नेपाल देशमा भएको बिजुलीलाई भारतमा बेचेर हामी मान्छे बेचेर धनी बनाउने भन्ने यो देशको सपनालाई बदलेर हामी बिजुली बेचेर यो देशलाई धनी बनाउन चाहन्छौँ भन्ने सपनातर्फ नेपाली काङ्ग्रेसले यो देशलाई लाँदैछ।
महामन्त्री शर्माले नेपाली कङ्ग्रेसलाई मतदान गर्ने मतदाताहरूलाई सुरक्षा दिँदै मतदान स्थलसम्म लैजान युवाहरूलाई निर्देशन दिनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यातायात क्षेत्रका समस्या समाधान गर्नका लागि यातायात विकास प्राधिकरण बनाउन लागि पर्ने बताउनु भएको छ। बिहिबार नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको छैठौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यकारिणी समितिको शपथ ग्रहण तथा पदस्थापना समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यातायात क्षेत्रको समस्या समाधानका लागि यातायात विकास प्राधिकरण बनाउन सकिने बताउनु भएको हो। प्राधिकरण बनाएमा समस्या समाधान गर्नका लागि राज्यको ध्यान केन्द्रित गर्न सकिने भन्दै उहाँले यसको निम्ति आफूले ध्यान केन्द्रित गर्ने बताउनुभयो। उहाँले सरकार र सत्तारूढ गठबन्धनलाई पनि प्राधिकरण गठनका निम्ति ध्यान केन्द्रित गराउने उल्लेख गर्नुभयो।
म कमसेकम यातायात विकास प्राधिकरण बनाउन सम्भव छ र त्यो यातायात विकास प्राधिकरणले यातायात क्षेत्रका तमाम समस्याहरूलाई राज्यसम्म लैजाने र राज्यको ध्यानलाई सम्पूर्ण रूपले केन्द्रित गर्न सक्छ भन्ने म ठान्छु। के विश्वास दिलाउन चाहन्छु भने यो प्राधिकरण बनाउने कुरामा अब सरकारलाई, गठबन्धनलाई अझ मुख्य रूपमा अगाडि बढाउनमा मेरो पुरै ध्यान शक्ति लाग्नेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु।
अध्यक्ष दाहालले गाडीको 20 वर्षीय अवधि राख्नु अवैज्ञानिक भएको बताउनुभयो। गाडीको अवस्था हेरेर त्यसको अवधि निर्धारण हुनुपर्ने उहाँको भनाइ छ। यसको लागि नीतिगत निर्णय गरेर कार्यान्वयन गराउने सम्बन्धमा शुक्रबार बिहान बस्ने गठबन्धनको बैठकमा ठोस प्रस्ताव लैजाने पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
गाडीको कन्डिसन हेरेर निर्धारण गरिनु पर्दछ, उमेर हेरेर होइन भन्ने कुरा चाहिँ मैले भन्दै आएको छु र अहिले पनि निर्देशित गर्नुपर्छ। भोलि नै हामी गठबन्धनको भोलि 8:30 बजे बैठक बस्दैछौँ। त्यो बैठकमा तपाईहरुको यो मुद्दालाई व्यवहारिक रूप दिनको लागि लैजाने पनि म ठोस प्रस्ताव राख्ने जानकारी गराउन चाहन्छु।
उहाँले यातायात व्यवसायी, यातायात मजदुर र राज्य तीनवटै पक्ष मिलेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। यातायात क्षेत्रमा देखिने समस्या समाधानमा आफ्नो ठाउँबाट सधैँभरि भूमिका खेल्ने उहाँले बताउनुभयो। सरकारले हालसम्म 2,30,000 भन्दा बढी विद्युतीय राहदानी जारी गरेको बताइएको छ। बिहिबार परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले हालसम्म 2,30,527 थान विद्युतीय राहदानी जारी भइसकेको बताउनु भएको हो। उहाँले 69 जिल्ला प्रशासन कार्यालय, 14वटा इलाका प्रशासन कार्यालय र 23वटा कूटनीतिक नियोगहरूबाट विद्युतीय राहदानी जारी कार्य भइरहेको बताउनुभयो। राहदानी सम्बन्धी कामलाई अझ व्यवस्थित बनाउन राहदानी विभाग र परराष्ट्र मन्त्रालय लागि परेको उहाँले बताउनुभयो।
69 जिल्ला प्रशासन कार्यालय, 14वटा इलाका प्रशासन कार्यालय र 23वटा कूटनैतिक नियोगहरूबाट यो विद्युतीय राहदानी जारी कार्य सुरु भइसकेको मैले यहाँलाई निवेदन गर्न चाहेँ। अझ जहाँ जहाँ बाँकी छन् त्यहाँ पनि यो उपकरणहरू जडान गर्ने कामहरू चाहिँ हाम्रो त्यसलाई चाहिँ उच्च प्राथमिकतामा छ, कार्यहरू सुचारू पनि भइरहेछ।
उहाँले राहदानी विभागमा संग्रहालय स्थापना गर्ने कार्य अन्तिम चरणमा पुगेको पनि बताउनुभयो।
नेपाल नागरिक उड्डयन प्राधिकरणले लागू गर्ने भनेको रात्रिकालीन उडानको योजनालाई आन्तरिक उडानका वायुसेवा कम्पनीले कार्यान्वयन नगर्ने भएका छन्। प्राधिकरणले भोलि शुक्रबारदेखि नै राति 8 बजेपछि आन्तरिक हवाई उडानको तालिका राखेमा सबै आन्तरिक उडान सेवा बन्द गर्ने सङ्घको चेतावनी छ। प्राधिकरणले बुधबार नियमित उडान गरिरहेका आन्तरिक उडानका वायुसेवा कम्पनीहरूलाई पत्र लेखेर नयाँ उडान तालिकाबारे जानकारी गराएको थियो। तर त्यस्तो तालिका अनुसार उडान कार्यान्वयन गर्न प्राविधिक समस्या रहेको वायुसेवा सञ्चालक सङ्घका प्रवक्ता योगराज कणेलले बताउनुभयो। अहिले रातको 8 बजेपछिका नियमित उडान कार्यान्वयन गर्न सक्ने अवस्था नरहेको कणेलको भनाइ छ। सङ्घका अनुसार अग्रिम रूपमा टिकट काटिसकेको अवस्थामा उडान तालिका परिवर्तन गर्दा यात्रुलाई मार पर्ने भएकाले प्राधिकरणको निर्णय मान्न नसकिने अवस्था आएको छ। मुलुककै दोस्रो ठूलो अन्तर्राष्ट्रिय विमानस्थल रहेको गौतम बुद्ध विमानस्थलमा पहिलो पटक वाइडबडी जहाजले परीक्षण उडान गरेको छ। बिहिबार साँझ वाइडबडी A330 जहाजले सफल अवतरण गरेको हो। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको वाइडबडी जहाज साँझ 5:55 बजे अवतरण गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सञ्चारकर्मी, पर्यटन व्यवसायी सहित उडान भरेर गएको विमान काठमाडौँबाट भैरवामा 50 मिनटमै अवतरण गरिएको हो। वैशाख 1 गते नै वाइडबडी जहाजले उडान गर्ने भनिए पनि प्राविधिक कारणले केही ढिलाइ भएको थियो। विमानस्थलको नयाँ धावन मार्ग अघिल्लो हप्तादेखि सञ्चालनमा आइसकेको छ। पुरानो धावन मार्गलाई ट्याक्सी पार्किङको रूपमा प्रयोग गरिएको छ। अहिले आन्तरिक तर्फबाट उडानहरू नयाँ धावन मार्गबाटै भइरहेका छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बहुप्रतिष्ठित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल गत वैशाख 8 गतेदेखि विधिवत रूपमा सञ्चालनमा आइसकेको छ। सन् 2017 डिसेम्बरभित्र निर्माण सक्ने गरी सन् 2015 को सुरुमा थालनी भएको विमानस्थलको काम बीचमा ठेकेदार कम्पनीको लापरवाहीले अवरोध भएको थियो। नेपाल ओलम्पिक कमिटीको आयोजनामा बिहिबार भएको आर्ट फेस्टिभलमा विभिन्न 17 स्कुलका 62 विद्यार्थीले सहभागिता जनाएका छन्। चीनको वाङचोङमा हुने एसियाली खेलकुद प्रचार प्रसारका क्रममा आर्ट फेस्टिभलको आयोजना गरिएको हो। विश्व खेलकुदका कुनै ठूलो महोत्सव अगाडि विद्यार्थी सम्मिलित यस्तो महोत्सव आयोजना गर्ने परम्परा छ। सोही परम्परा अनुसार हान्जाउमा आयोजना हुन लागेको एसियन गेम्सको सहयोग र साथका लागि आयोजना गरिएको नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष चतुरानन्दराज वैद्यले जानकारी दिनुभयो।
त्यो एसियन गेमको क्राइटेरिया अनुसार हामीले नेपालमा पनि यो आज प्रोग्राम सुरु गरेको हो। यो आजको प्रोग्रामको मेन उद्देश्य चाहिँ नि बच्चाहरूलाई अघि मैले भने जस्तै स्पोर्ट्स र कल्चरमा कसरी ब्लेन्ड गर्ने, स्पोर्ट्स र कल्चर भन्ने के हो होइन, स्पोर्ट्स जस्तो खेलेर मात्रै हुँदैन, कल्चर पनि चाहिन्छ, एजुकेसन पनि चाहिन्छ भन्ने कुराको ज्ञान दिनलाई हामीले यो अन्डर 13 को बच्चाहरूलाई चाहिँ नि यो आर्ट, यसलाई कम्पिटिसन नभनौँ, आर्ट फेस्टिभल भनौँ, आर्ट फेस्टिभल आज हामीले गरेका हौँ।
फेस्टिभलमा 17 स्कुलका विद्यार्थीको सहभागिता रहेको हो र यी सबैलाई एक सातापछि प्रदर्शनमा राखिनेछ। यसमा सहभागी हुने मध्येबाट बोइजतर्फ 5 र गर्ल्सतर्फ 5 उत्कृष्ट चयन गरिनेछ। यसलाई ओलम्पिक काउन्सिल अफ एसियामा पठाइनेछ र उसले थप छनौट गर्दै हाङचोङमा हुने प्रदर्शनमा राखिनेछ। सत्ता गठबन्धनको स्थानीय तह निर्वाचन तयारी तथा अनुगमन समितिले बागी उम्मेद्वार र केन्द्रीय नीति विपरीत भएको तालमेलबारे सोधी खोजी गरेको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा बिहिबार दिउँसो बसेको समितिको बैठकले गठबन्धनभित्रबाट परेको बागी उम्मेदवारी फिर्ताबारे छलफल गरेको हो। यस्तै स्थानीय तह निर्वाचनमा गठबन्धन बाहेकका दलसँग भएको तालमेल खारेजीबारे पनि समिति बैठकले चासो राखेको थियो। समितिका सदस्य सचिव केशव जोशीका अनुसार बैठकले केन्द्रबाट तालमेलका निर्णय भएका 6 महानगर र 11 उपमहानगरपालिकामा परेका बागी उम्मेदवारी फिर्ताको प्रयास गरेको हो। यस्तै गठबन्धनको प्रदेश र जिल्ला संयन्त्रबाट भएको तालमेल विरुद्ध परेको उम्मेदवारीबारे पनि समितिले सोधीखोजी गरेको उहाँले बताउनुभयो। आपसी समझदारी निर्माण गरी बागी भोलिसम्म बागी उम्मेदवारी फिर्ता गराउन समिति लागि परेको जोशीको भनाइ छ। कङ्ग्रेस महामन्त्री तथा समितिका सदस्य गगन थापाका अनुसार बैठककै क्रममा गठबन्धन बाहेकका तालमेल तोड्न र बागी उम्मेदवारी फिर्ता लिन बालुवाटारबाटै फोन मार्फत आग्रह गरिएको थियो। समिति संयोजक रामचन्द्र पौडेलले गठबन्धन बाहिर भएको तालमेल खारेज भए नभएको सोधीखोजी गर्नुभएको थियो। अब आर्थिक समाचार।
सरकारले आगामी जेठ 1 गतेबाट लागू हुने गरी हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णयको पर्यटन व्यवसायीले स्वागत गरेका छन्। बिदाले गर्दा आन्तरिक पर्यटकको चहल पहल बढ्ने र आर्थिक गतिविधिमा थप सहयोग पुग्ने विश्वास पर्यटन व्यवसायीको रहेको छ। व्यवसायीहरूले अब पर्यटन पूर्वाधार र लगानी बढाउन आफूहरू तयार रहेको बताएका छन्।
कोभिड-19का कारण प्रभावित भएको पर्यटन क्षेत्र केही चलायमान हुँदै आएको अवस्थामा हालै सरकारले गरेको सार्वजनिक बिदाको निर्णय स्वागत योग्य भएको र यसले पछिल्लो समय नेपाली समाजमा देश घुम्ने बानीको विकास हुँदै जाने व्यवसायीले विश्वास लिएका छन्। सेयर कारोबारको अन्तिम दिन बिहिबार बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। बजार मापन गर्ने सूचक 20 अङ्कले घटेर परिसूचक 2356.17 बिन्दुमा रोकिएको छ। कुल 226 कम्पनीको 45,74,520 किता सेयर 1,49,62,46,000 बराबरको कारोबार भएको छ। कारोबारमा अधिकांश समूहको उपसूचकमा गिरावट आएको छ। ब्याङ्किङ समूह, विकास ब्याङ्क, जलविद्युत, वित्त, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स लगायत समूहको उपसूचक घटेको छ। यसैगरी जेठ 1 गतेदेखि शुक्रबार पनि सेयर कारोबार खोल्ने तयारी नेपाल स्टक एक्सचेन्ज नेप्सेले गरेको छ। सरकारले सातामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेसँगै नेप्सेले शुक्रबार सेयर कारोबार सञ्चालन गर्ने निर्णय गरेको हो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बन सम्बन्धी मुद्दामाथिको सुनवाई शुक्रबार पनि हुने भएको छ। बिहिबार भएको सुनवाई नसकिएपछि शुक्रबार यसको निरन्तरता हुने भएको हो। बिहिबार नै सुनवाई सकि आदेश आउने अपेक्षा गरिएको भए पनि सरकारी वकिलको तर्फबाट भएको सुनवाई नसकिएपछि शुक्रबार पनि सुनवाई हुने सर्वोच्च अदालतले जनाएको छ। मंगलबारदेखि हेर्दा हेर्दैमा रहेको गभर्नर अधिकारीको मुद्दा बिहिबार पनि हेर्दा हेर्दैमै रहेको छ। न्यायाधीश सपना मल्ल प्रधान र टङ्कबहादुर मोक्तानको इजलासमा मंगलबारदेखि सुरु भएको सुनवाई शुक्रबार पनि हुनेछ। सरकारले गत चैत 24 गते गभर्नर अधिकारीलाई निलम्बन गरेर छानबिन सुरु गरेको थियो। यस विरुद्ध अदालत पुग्नुभएका गभर्नरको पक्षमा अल्पकालीन अन्तरिम आदेश जारी भएपछि अधिकारी राष्ट्र बैंकमा पुनः बहाली हुनुभएको थियो। शुक्रबारको सुनवाईले संयुक्त इजलास मार्फत अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने भन्ने निर्णय गर्नेछ।
अब खेलकुद समाचार। 24औं खुल्ला तथा उमेर समूह पौडी प्रतियोगिता वैशाख 22 र 23 गते हुने भएको छ। नेपाली पौडी सङ्घले बिहिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता वैशाख 22 र 23 गते हुने जनाएको हो। प्रतियोगिता सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा हुने आयोजकले बताएको छ। प्रतियोगितामा कुल 23 विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा महिला र पुरुष गरी करिब 150 जना खेलाडीको सहभागिता हुने सङ्घले जनाएको छ। 2 दिन चल्ने प्रतियोगिता हङ्गेरीमा हुने 19औं विश्व पौडी प्रतियोगिता, नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता, पोखरा र चीनमा हुने एसियन गेम्सलाई मध्यनजर गरेर आयोजना गर्न लागि पौडी सङ्घका अध्यक्ष अशोक बज्राचार्यले जनाउनु भएको छ। यस प्रतियोगिता 19औं विश्व पौडी प्रतियोगिताको अन्तिम तथा एसियाली खेलको लागि पहिलो चरणको छनौट प्रतियोगिता समेत रहेको सङ्घले जनाएको छ। प्रतियोगितामा राष्ट्रिय कीर्तिमान बनाउने खेलाडीले नगद 10,000 प्राप्त गर्ने सङ्घका अध्यक्ष अशोक बज्राचार्यले जानकारी गराउनुभयो। अब मौसम समाचार। अन्त्यमा आजको डायरी।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचन हुने वैशाख 30 गतेको दिन सार्वजनिक बिदा दिन सरकार समक्ष अनुरोध गरेको छ। त्यस्तै मतदान केन्द्र रहेको विद्यालयमा वैशाख 28 गतेदेखि 30 गतेसम्म भौतिक रूपमा पठन पाठन बन्द गर्न पनि आयोगले सरकारलाई अनुरोध गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र एकीकृत नेपाल कम्युनिस्ट पार्टी बीच पार्टी एकीकरण भएको छ। पार्टी एकीकरण कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धेरै पार्टीमा रहनुभन्दा एक ठाउँमा सङ्गठित भएर समाज परिवर्तनमा योगदान गर्न सकिने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तह निर्वाचनमा काङ्ग्रेसको उम्मेद्वारको मुख नहेरी रुखलाई हेरेर मतदान गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। उहाँले जो जो व्यक्ति भएको भए पनि रुख चिन्ह लिएर उठेको काङ्ग्रेसको उम्मेद्वार भएको उल्लेख गर्दै व्यक्तिमा असन्तुष्टि भए पनि काङ्ग्रेस पार्टीलाई मत दिनुपर्ने बताउनुभयो। उहाँले पार्टीलाई व्यवस्थित बनाउनका लागि आफूहरू लागिरहेको पनि बताउनुभयो। रुसले ग्यास र व्यापारलाई हतियारको रूपमा प्रयोग गरेको युरोपेली युनियनले आरोप लगाएको छ। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेनले रुसले ग्यास आपूर्ति रोकेर युक्रेन विरुद्धको युद्धमा दबाव सृजना गर्न प्रयोग गरिरहेको आरोप लगाउनु भएको छ। रुसले बुधबार पोल्यान्ड र बुल्गेरियालाई ग्यास आपूर्ति बन्द गरेको थियो। 24औं खुला तथा उमेर समूह पौडी प्रतियोगिता वैशाख 22 र 23 गते हुने भएको छ। प्रतियोगिता सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा हुने आयोजकले बताएको छ। प्रतियोगितामा कुल 23 विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा महिला र पुरुष गरी करिब 150 जना खेलाडीले सहभागिता जनाउने संघले जनाएको छ।
जनता समाचार अहिलेलाई यति नै।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।